नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा।
नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। महाधिवेशनको मितिको रस्साकसीले कांग्रेस केन्द्रीय समिति बैठक अझै प्रभावित। महाधिवेशनमा चौधौं महाधिवेशनमा देउवालाई सभापति बनाउनु नै गलत भएको महामन्त्री थापाको टिप्पणी। शोधन किराँतीको संयोजकत्वमा जनार्दन शर्माद्वारा प्रगतिशील राष्ट्रिय अभियानको घोषणा। राजनीतिको आधारभूत पुनर्संरचना र भ्रष्टाचार अन्त्य अभियानको मुख्य एजेन्डा। निर्वाचन कार्यतालिकाका सन्दर्भमा आयोगले गर्यो राजनैतिक दलहरूसँग छलफल। निर्वाचनका लागि सरकार र आयोगले सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेमा दलहरूको जोड। नेपाल स्काउटको जग्गामा रहेको पूर्व मन्त्री खड्काको संरचनामा महानगरले चलायो डोजर। 15 वर्षदेखि लैनचौरको सरकारी सम्पत्ति हडपेको आरोप। र अमेरिकामा इतिहासकै लामो सरकारी सटडाउन सकियो। सटडाउन अन्त्य गर्ने विधेयकमा अमेरिकी राष्ट्रपति ट्रम्पले गरे हस्ताक्षर। ग्लोबल न्युज अब विस्तारमा। एक महिनादेखि जारी कांग्रेसको केन्द्रीय समितिको बैठकले अझै पनि महाधिवेशनको मिति तय गर्न सकेको छैन। 15औं महाधिवेशन आगामी फाल्गुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव अघि वा पछि गर्ने भन्ने विषयमा संस्थापन र इतर समूहबीच रस्साकसी चल्दा केन्द्रीय समिति बैठक नै प्रभावित हुँदै आएको छ। केन्द्रीय समिति लम्बिरहँदा नेताहरूले भने आगामी आइतबारसम्ममा सबै विवादको समाधानसँगै बैठक समापन गर्ने दावी गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको जारी केन्द्रीय कमिटिको बैठकलाई महाधिवेशनको मिति तय गर्न सकस परिरहेको छ। संस्थापन पक्ष र इतर समूहबीच महाधिवेशनको मितिलाई लिएर रस्साकसी चल्दा बैठक समेत प्रभावित हुँदै आएको छ। दुवै पक्षले महाधिवेशनलाई आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावसँग जोडेर हेरिरहेका छन्। महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा तथा इतर समूहका प्रमुख नेता डाक्टर शेखर कोइराला सहितका नेताहरू चुनाव अघि नै नियमित महाधिवेशन गर्नुपर्ने अडानमा छन्। त्यसका लागि महामन्त्री थापाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि महाधिवेशन गर्ने गरी कार्यतालिका समेत पेश गरिसकेका छन्। तर कार्यवाहक सभापति समेतको जिम्मेवारीमा रहेका संस्थापन पक्षका नेता पूर्ण बहादुर खड्का, प्रवक्ता प्रकाश शरण महत, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह लगायतका नेताहरू भने महामन्त्री थापाले प्रस्ताव गरेको मितिमा महाधिवेशन गर्न समय अपर्याप्त हुने भन्दै वैशाखमै महाधिवेशन गर्न उपयुक्त हुने धारणा राख्दै आएका छन्। त्यसका लागि संस्थापन पक्षको तर्फबाट सहमहामन्त्री महेन्द्र यादवले पनि आगामी वैशाख 27 गतेदेखि 30 गतेसम्म गर्ने गरी महाधिवेशनको मिति प्रस्ताव गरेका थिए। अर्कोतिर महामन्त्री थापा पक्षका नेताहरूले चुनाव अघि महाधिवेशन गर्न संस्थापन पक्ष तयार नभए विशेष महाधिवेशन गराएर छाड्ने चेतावनी दिँदै आएका छन्, जसले गर्दा आन्तरिक किचलो झन्झन चुलिँदै गएको छ। यता बिहिबार पनि जारी केन्द्रीय कमिटिको बैठकबारे जानकारी गराउँदै प्रवक्ता प्रकाश शरण महतले बिहिबार बाँकी सबै केन्द्रीय सदस्य सहित पदाधिकारीहरूले धारणा राखिसकेकाले आइतबारसम्ममा महाधिवेशनको मिति टुङ्गो लाग्ने दावी गरेका छन्। त्यस्तै उनले धेरैजसो पदाधिकारीहरूले चुनाव र महाधिवेशनलाई सँगसँगै लैजाँदा त्यसले पार्टीलाई हानि गर्ने तथा समय पनि अपर्याप्त हुने भन्दै वैशाखमा महाधिवेशन गर्नुपर्ने धारणा राखेका समेत बताए। आम निर्वाचनको कार्यतालिकासँग महामन्त्री थापाले पेश गरेको कार्यतालिका जुट्ने भएकाले चुनावपछि नै महाधिवेशन गर्न उचित हुने उनको धारणा छ।
धेरै साथीहरूले चाहिँ आम निर्वाचन र 15औं महाधिवेशन सँगै लाँदाखेरि त्यसले पार्टीलाई हानि गर्छ, समय पनि पुग्दैन, यथेष्ट समय पनि पुग्दैन, सबै प्रक्रिया पुरा गरेर हाम्रो अधिवेशन सम्पन्न गर्न समय पनि पुग्दैन र यो आम निर्वाचनको कार्यतालिकासँग जुट्छ। त्यसो हुनाले आम निर्वाचनमा केन्द्रित हौँ र आम निर्वाचनपछि अनि हामीले यो आफ्नो पार्टीको वडादेखि अधिवेशन सम्पन्न गरौँ, क्रियाशील सदस्य चाहिँ पहिले टुङ्ग्याए हुन्छ भन्ने कुरा धेरै साथीहरूले राख्नु भएको छ।
यता प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने महाधिवेशन मार्फत पार्टीलाई परिमार्जन गरेर जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै आगामी निर्वाचनमा आत्मविश्वासका साथ पार्टीले भाग लिनुपर्नेमा जोड दिए। महाधिवेशनको विषयमा आफ्नो वैकल्पिक विचार समेत राखेका विश्वकर्माले तोकिएको मितिमा भ्याएसम्म महाधिवेशन गर्ने र नभ्याएको अवस्थामा चुनावपछि बाँकी तहमा चुनाव गर्नुपर्ने समेत बताए।
यदि चुनावमा मात्रै सबै जाउँ त भन्ने हो भने अहिले हामीसँग अधिवेशनबाट आउने नयाँ नेतृत्व, नयाँ आशा, उमङ्ग, आकाङ्क्षाहरूले भरिएका युवा पुस्ताहरूलाई पनि त्यसमा समाहित गर्नुपर्ने हुन्छ। त्यसैले महाधिवेशनका कार्यतालिकाहरू सार्वजनिक गरौँ र कार्यतालिका सार्वजनिक गर्दै गर्दा तोकिएको मितिमा जहाँ जहाँ सम्पन्न हुन्छ त्यहाँ त्यहाँ अधिवेशन सम्पन्न गरौँ र यदि कथम कदाचित सकिएन तर निर्वाचनमा हामीले सबै शक्ति समर्पित गर्नुपर्ने अवस्था, केन्द्रित गर्नुपर्ने अवस्था भयो भने त्यो बेला महाधिवेशनका कार्यतालिकामा उल्लेखित व्यवस्थाहरूमा चाहिँ केही स्थगन गरेर निर्वाचनमा जाउँला र निर्वाचन सम्पन्न भएपछि फेरि महाधिवेशनका बाँकी कामहरू सम्पन्न गरौँला भन्ने ढङ्गको छलफलहरू विभिन्न कोणबाट आइराखेको छ।
पार्टीभित्रको महाधिवेशनको विवाद सतहमा देखिने गरेको भए पनि नेताहरू भने महाधिवेशनको विषयमा कुनै मतभेद नभएको दावी गर्दै आएका छन्। संस्थापन र इतर समूहका नेताहरू महाधिवेशनको विषयमा आफू अनुकूलको व्याख्या गर्दै आफूहरूले अघि सारेकै मितिमा महाधिवेशन हुने ठोकुवा गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीमा विरोध गरे पनि पछि त्यसैलाई स्वीकार्दै अघि बढेर आफूले गल्ती गरेको महसुस अहिले भएको बताएका छन्। बिहिबारको केन्द्रीय समितिको बैठकमा आफ्ना धारणा राख्दै महामन्त्री थापाले विगतका विभिन्न घटनाको उदाहरण दिँदै आफूबाट गल्ती भएको स्वीकार गरेका हुन्। पार्टीको 14औं महाधिवेशनबाट नेतृत्व फेर्न खोज्दा नसकेको बताएका उनले तत्कालीन समयमा नै नेतृत्व फेर्न सकेको भए कंग्रेसभित्र अहिलेको परिस्थिति सिर्जना नहुने दावी समेत गरेका छन्।
म सांसद मात्र होइन, पार्टीको एउटा अर्को थप जिम्मेवारीमा पनि थिएँ, छु। त्यसैले 23 गतेको अवस्था, 23 गतेको त्यो घटनाको मेरो भागको, मेरो अंशको जिम्मेवारी मैले लिनैपर्छ, लिन्छु। तर त्योभन्दा पनि 23 गतेसम्म आइपुग्दै गर्दा नेपाल यो अवस्थामा किन आइपुग्यो भन्ने कुराहरूका सन्दर्भमा पनि एउटा गहिरो विश्लेषण आवश्यक छ, म अहिले राख्छु र त्यसको जिम्मेवारीको अंश पनि मैले लिनुपर्छ भन्ने ठान्छु। त्योभन्दा पहिला केही अरू कुराहरू राख्नुपर्ने छ यहाँ। यो बैठकमा यत्रो दिन बैठक चल्दै गर्दा साथीहरूले गहिरो ढङ्गबाट गम्भीरतापूर्वक थुप्रै विषयहरू जिम्मेवारी बोधका साथ उठाउनु भएको छ। मलाई स्नेहका साथ पनि कतिपय कुराहरू सम्झाउनु भएको छ, सुझाव दिनुभएको छ, मार्गदर्शन छ। ती सबै कुरालाई ग्रहण गर्छु। आलोचनाहरू छन्, त्यसलाई पनि स्वीकार गर्छु। म के ठान्छु भने आलोचना र निन्दा बीचमा एकदमै सामान्य मात्र फरक हुन्छ, गहिरो तर सूक्ष्म त्यहाँभित्र फरक हुन्छ।
त्यस्तै एमाले कंग्रेसको गठबन्धन कुनै पनि हालतमा गर्न हुँदैन भन्दा सभापतिले नटेरेको महामन्त्री थापाको गुनासो छ। नेपाली कंग्रेसमा विशेष महाधिवेशन मागेर हस्ताक्षर बुझाएका महाधिवेशन प्रतिनिधिहरूले महिला भेला गरेका छन्। कंग्रेसका 4743 महाधिवेशन प्रतिनिधिहरूमध्ये 2488 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै गत असोज 29 गते नै कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। तर केन्द्रीय समिति बैठकमा त्यसको कुनै सुनवाई नभएको भन्दै भेला आयोजना गरिएको हो। भेलामा विशेष महाधिवेशन माग गर्दै मिति सार्वजनिक गर्न दबाब दिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा नेतृत्व परिवर्तनका लागि पार्टीभित्र तीव्र रूपमा दबाव बढेको छ। विशेष महाधिवेशनको मागमा हस्ताक्षर गरेका महिलाहरूले बिहिबार काठमाडौँमा भेला आयोजना गरी विशेष महाधिवेशनको लागि दबाव दिएका हुन्। महिला भेलामा सहभागी नेत्रीहरूले समयमा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै महिला नेत्री चन्दा जोशीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेतृत्व परिवर्तन गरेर जनतासँग जानुपर्ने बताएकी छन्। नियमित महाधिवेशन गर्न सम्भव नभए विशेष महाधिवेशन गर्नुपर्ने उनको धारणा छ। साथै उनले देशभरका करिब 55% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पार्टीमा दर्ता भएको जानकारी गर्दै पुस मसान्तभित्र विशेष महाधिवेशन गरेर भए पनि फागुनमा हुने आम निर्वाचन अघि नयाँ नेतृत्वमा पार्टी अघि बढ्नुपर्नेमा जोड दिएकी छन्।
देशैभरि करिब 55% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर त्यहाँ चाहिँ दर्ता भइसकेको छ। यो पुस मसान्तभित्रै विशेष महाधिवेशन गरेर भए पनि आगामी फागुनमा हुन गइरहेको आम निर्वाचन अगावै नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने कुराहरू आज प्रत्येक जिल्ला जिल्लाबाट महाधिवेशन प्रतिनिधि जिल्ला सभापति लगायत हामी सबैले हस्ताक्षर गरेर त्यहाँ बुझाएका छौँ। त्यसैले हामीले हाम्रो केन्द्रीय कार्य समितिमा एक मतका साथ हामी यो महिला भेलाबाट उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो केन्द्रीय कार्य समितिको बैठक सिद्धिए लगत्तै यही मङ्सिरभित्र हाम्रो महामन्त्रीज्यूले पेश गर्नुभएको कार्यतालिका अनुसार नियमित महाधिवेशन होस्।
त्यसैगरी कांग्रेसकै अर्की नेत्री कुसुम देवी थापा मगरले पार्टी नेतृत्वले सत्ता सञ्चालनका क्रममा जनताको समस्या सम्बोधन गर्न नसकेको आरोप लगाएकी छन्। वर्तमान नेतृत्वको कारण नै जेएनजी आन्दोलन भोग्नु परेको उनको भनाइ छ। विशेष महाधिवेशन गरी नेतृत्व परिवर्तन गरेर निर्वाचनमा नगएमा पार्टी थप संकटमा पर्ने दावी समेत उनले गरेकी छन्। विशेष महाधिवेशन पक्षधरसँग पार्टी नेतृत्वले हालसम्म समन्वय नगरेको भन्दै उनले पार्टीको विशेष महाधिवेशनलाई दबाब दिनका लागि महिला भेला आयोजना गरिएको जानकारी गराए। साथै विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेहरूमध्ये करिब 60% महिला रहेको उनको दावी छ।
फागुन 21 गते आम चुनाव, संसदीय चुनावको घोषणा गरेको छ, घोषणा भएको छ। त्यो चुनावमा जानुभन्दा पहिला यही नेतृत्वले, यही नेपाली काङ्ग्रेसको यही नेतृत्वले गयो भने पार्टी अझ सङ्कटमा पर्ने अवस्था आएका कारणले यो नेतृत्व चेन्ज गर्नका लागि हामीले विशेष महाधिवेशनको माग राखेर 55% हामीले चाहिँ हस्ताक्षर सङ्कलन, लिखित रूपमा हस्ताक्षर सङ्कलन गरेर पार्टीमा दर्ज गरेका छौँ।
यता नेपाल विद्यार्थी संघ नेविसंघकी पूर्व केन्द्रीय सदस्य एलिजा ढकालले पार्टीले विगतका गल्तीहरूको निर्मम आत्मसमीक्षा गर्नुपर्ने उल्लेख गरेकी छन्। कांग्रेसले जनतामाझ सुध्रिएको सन्देश लिएर जानुपर्ने उनको भनाइ छ। साथै उनले पार्टी नेतृत्व भ्रष्टाचार, भागबण्डा र संस्थागत कमजोरीले कलंकित भएको आरोप लगाउँदै त्यसलाई सुधार्नका लागि विशेष महाधिवेशन अपरिहार्य रहेको उल्लेख गरेकी छन्।
हामीले कहाँ के गल्ती गर्यौँ भनेर आज हामीले निर्मम समीक्षा गर्नुपर्छ कि पर्दैन? काङ्ग्रेस जनतामा जाँदा सुध्रिएको म्यासेज लिएर जानुपर्छ कि पर्दैन? काङ्ग्रेसले सुध्रिएको म्यासेज लिएर जानुपर्छ भन्दै गर्दा काङ्ग्रेसले के बिगारेको थियो र भन्ने पनि प्रश्न उठ्न सक्छ। काङ्ग्रेसले धेरै कुरा बिगारेको थियो। काङ्ग्रेसले हरेक ठाउँमा हरेक संस्थामा हुने भागभण्डामा हिस्सेदारी गरेको थियो, भ्रष्टाचारमा मुछिएको थियो, जनतामा कतिपय ठाउँमा मुख देखाउन नसक्ने अवस्थामा पुगेको थियो, हाम्रा नेताहरूको नाम कलङ्कित भएको थियो, विभिन्न काण्डहरूमा मुछिएको थियो। हामीले विगतमा धेरै गल्तीहरू गरेका छौँ। त्यसैले आफ्नो गल्तीको समीक्षा गर्दै हामी जनतामा जाँदाखेरि सुध्रिएको सन्देश लिएर जानको लागि आज विशेष महाधिवेशन अपरिहार्य छ।
त्यसैगरी पद्मकन्या क्याम्पसकी सोबी सभापति भूपी एरले नेपाली कांग्रेसले समयमा नै महाधिवेशन गरेर महिला र युवालाई पार्टीमा सहभागिता गराउनु पर्ने उल्लेख गरेकी छन्। नेपाली कांग्रेसमा महाधिवेशनको विषयलाई लिएर विवाद उत्पन्न भइरहेको छ। कांग्रेसको संस्थापन पक्ष निर्वाचनपछि नियमित महाधिवेशन गर्नुपर्ने पक्षमा छ भने संस्थापन इतर पक्ष निर्वाचन अगाडि नै नियमित महाधिवेशन या विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पुष्पकमल दाहाल नेतृत्वको माओवादी सहित पार्टी एकीकरणमा सहभागी नरहेका जनार्दन शर्मा प्रगतिशील राष्ट्रिय अभियान नेपाल नामक राजनैतिक अभियान अगाडि बढाइरहेका छन्। तत्कालीन माओवादी केन्द्रका उपमहासचिव रहेका शर्मा नयाँ राजनीतिक अवधारणा सहित अभियान मार्फत अघि बढेका हुन्। अभियान घोषणासँगै शर्मा आगामी रणनीति तय गर्न राजनीतिक छलफलमा व्यस्त छन्। एक रिपोर्ट।
माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहित 10 दलसँग पार्टी एकता गरेपछि जनार्दन शर्माले प्रगतिशील राष्ट्रिय अभियान निर्माण घोषणा गरेका थिए। शर्माले राजनीतिक सक्रियताका लागि दुई विकल्पमा छलफल तीव्र पारेका छन्। उनले कम्युनिस्ट धारका दलहरू र वैकल्पिक राजनीतिक दलहरूसँग छलफल तीव्र पारेका हुन्। शर्माको राजनीतिक दौडधुप समेत बढेको छ। माओवादी केन्द्रसहित 10वटा दलबीच पार्टी एकता गरेपछि एक्लिएका शर्माले विभिन्न राजनीतिक शक्तिसँग छलफल समेत अगाडि बढाएका छन्। नेता शर्माले कम्युनिस्ट र गैर कम्युनिस्ट विचारका दलहरूसँग भेटवार्ता गरिरहेका छन्। शर्मा यतिखेर कम्युनिस्ट विचारधारा बोक्ने कि छोड्ने भन्ने दोधारमा देखिन्छन्। पुष्पकमल दाहालसँग झण्डै 40 वर्षको राजनीतिक सम्बन्ध तोडेका शर्मा अहिले राजनीतिक जीवनको गम्भीर मोडमा समेत पुगेका छन्। देशमा पुनः राजनीतिक रूपान्तरणको आवश्यकता रहेको भन्दै बिहिबार शर्मा पक्षका नेता कार्यकर्ताले पूर्व सांसद सुदन किराँतीको नेतृत्वमा प्रगतिशील राष्ट्रिय अभियान गठन गरेका छन्। माओवादीभित्र 3 वर्षदेखि लोकतान्त्रिक मूल्य र पारदर्शिताको बहस गर्दै आएका नेताहरूको समूहले एक अपील जारी गर्दै अभियानको औपचारिक घोषणा गरेका हुन्। अपीलमा पुराना दलहरू जनताको आशा पूरा गर्न असफल भएकाले नयाँ राजनीतिक विकल्प अब अपरिहार्य बनेको उल्लेख छ। अभियानले 7 बुँदे प्रतिबद्धता समेत सार्वजनिक गरेको छ। राजनीतिको आधारभूत पुनर्संरचना र भ्रष्टाचार अन्त्य अभियानको मुख्य एजेन्डा छ।
प्रगतिशील राष्ट्रिय अभियान अहिले देशभरिमा यसको सङ्गठनात्मक संरचना कस्तो हुन सक्छ, हामीले प्रगतिशील अभियानको राजनीतिक कार्यक्रम कस्तो हुन सक्छ, प्रगतिशील राष्ट्रिय अभियानका कार्यदिशा र कार्ययोजनाहरू कस्तो हुन सक्छन् भनेर छलफल गर्न, सोच्न र त्यसबाट बनाउन खोजेको पार्टी कस्तो बनाउने, हैन, पार्टी कस्तो निर्माण गर्ने भनेर हामीले देशभरि सबै हैन आम नागरिकहरूलाई आह्वान गरेका छौँ र यो अभियानमा जोडिनुहोस्, हामीलाई सल्लाह सुझावहरू दिनुहोस् र सबैतिर हैन, यो अभियानलाई चाहिँ विस्तार गरौँ भनेर त्यो काममा हामी लागिरहेका छौँ।
प्रगतिशील राष्ट्रिय अभियान मार्फत राजनीतिक गतिविधि अगाडि बढाएका शर्माले छुट्टै मोर्चाको प्रयासलाई पनि जारी राखेका छन्। विगत एक वर्षदेखि जनार्दन शर्मा, घनश्याम भूषाल र नेत्र विक्रम चन्द बीच मोर्चा निर्माणको लागि छलफल भइरहेको छ। बुधबार पनि शर्मा, भूषाल र चन्द बीच भेटवार्ता भएको थियो। तत्काल तीन नेताहरूबीच आगामी चुनावमा आफूहरू सँगसँगै भाग लिने सहमति भएको छ।
एउटा केन्द्रीकरण गर्न सक्ने, हैन, नराम्रो अर्थ नलाग्दा त्यो डम्पिङ साइट जस्तो बन्न गयो हैन भन्ने मान्छेहरूले जे प्रश्न गरिरहेका छन् त्यतातिरबाट यो देशको निकास हुन त सक्दैन भनेपछि उहाँहरू पनि केही सकारात्मक सोच्दै हुनुहुन्छ भन्ने भएपछि त्यो बिचमा हाम्रो एउटा खालको एउटा तालमेलको कुरामा, एउटा चुनावी मोर्चा बनाउने कुरामा यति मात्रै होइन, समग्र नेपालको पोलिटिक्सलाई नयाँ ढङ्गले ह्यान्डल गर्ने कुरामा छलफल गरौँ हैन। हाम्रा मतहरू मिल्दै गर्दा एउटा सिँगै हैन पार्टी पनि हैन एक ठाउँमा बनाउन सकिएला, त्यो अलिक परको कुरा हो। तर आजको कुरा के हो भन्दा एउटा छलफललाई नयाँ एउटा प्रगतिशील सोच राख्ने हामी साथीहरू एउटा छलफल गरेर अगाडि बढौँ भनेर उहाँहरूसँगको हाम्रो निरन्तर हैन छलफल भइरहेछ।
पूर्व मन्त्री सुदन किराँतीको नेतृत्वमा घोषणा गरिएको प्रगतिशील राष्ट्रिय अभियानमा पूर्व माओवादीका केन्द्रीय सदस्य, विद्यार्थी नेतादेखि पूर्व जनमुक्ति सेना, वाइसिएल पत्रकार लगायतका समेटिएको छ। यता माओवादी आन्दोलनमा दशकौंदेखि सक्रिय केही केन्द्रीय सदस्यहरूले नेकपा माओवादी केन्द्रबाट अलग हुँदै जनार्दन शर्माको नयाँ राजनीतिक अभियानमा लागेको घोषणा गरेका छन्। उनीहरूले शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियान नेपाल नामक नयाँ संगठन मार्फत देशभक्त, वामपन्थी, जनतान्त्रिक र प्रगतिशील शक्तिहरूलाई गोलबद्ध गर्ने घोषणा गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पार्टीभित्र लोकतन्त्रको अभ्यास नगरी नातावाद, कृपावाद र सत्ता लिप्सामा पार्टीलाई डुबाएको आरोप लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
पूर्व मन्त्री सुदन किराँतीको नेतृत्वमा गठन भएको प्रगतिशील राष्ट्रिय अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले फागुन 21मा निर्वाचन गर्नुको विकल्प नरहेको बताएको हो।
पत्रकार सम्मेलनका क्रममा बोल्दै पूर्व मन्त्री सुदन किराँतीले फागुन 21मा कुनै पनि हालतमा निर्वाचन गर्नुपर्ने बताए। नेपालको संविधान यति बेला ट्र्याकभन्दा बाहिर रहेको भन्दै ट्र्याकमा फर्काउन निर्वाचनको विकल्प नभएको किराँतीको भनाइ थियो। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुन नसक्ने भन्दै आगामी निर्वाचनबाट विगत 35 वर्ष यता सत्तामा रहेका अनुहारलाई विस्थापन गर्नुपर्नेमा किराँतीको जोड थियो।
निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले बिदा गर्नु छ। हामीले हरेक समारोहहरूमा सुन्छौँ, नेताहरूले गर्जेर जनताहरूलाई सुनाउने गर्छ, देश सङ्कटमा छ। जनताको तर्फबाट हामीले फर्केर प्रश्न गर्यौँ भने यो देश 40 वर्षदेखि तपाईँले नै चलाएको होइन, सङ्कटमा कसले पारो भनेर सोध्यो भने नेतृत्वहरूको, त्यो नेताहरूको जवाब के हुन्छ होला?
किराँतीले नेपालमा असमानता, गरिबीको अन्त्य गर्न चाहनेहरूसँग एकता हुने तर नेपाली कम्युनिस्ट पार्टीसँग कुनै हालतमा एकता नहुने दावी समेत गरेका थिए। आजको आवश्यकता रूपान्तरण र पुस्तान्तरणको भएको बताउँदै उनले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले समाजवाद सहित लगायतको नाममा आफ्नो स्वार्थपूर्ति गर्ने काममा लागिरहेको आरोप समेत लगाए। नेपालमा रहेका कम्युनिस्ट पार्टीहरू टुटफुटको राजनीतिबाट ग्रसित छन्। विक्रमसम्म 2006 साल यताका कम्युनिस्ट पार्टीहरूका विभाजन अप्रत्याशित समेत छन्। 2006 सालदेखि 18 सालसम्म आइपुग्दा एक ढिक्का जस्तै रहेको कम्युनिस्ट पार्टी 19 सालपछि विभाजन सुरु भएको हो। पछिल्लो समय जेनजी आन्दोलनपछि पार्टी जुट्ने र फुट्ने क्रम अझै बढेको छ। एक रिपोर्ट।
नेपालमा कम्युनिस्ट घटकहरू बीचको फुट र जुट कुनै नौलो कुरा होइन। समय समयमा मिल्ने र समय समयमा फुट्ने कम्युनिस्ट दलहरूमा परिपाटी नै भइसकेको छ। पछिल्लो केही वर्ष यता कम्युनिस्ट पार्टीहरूमा यस्ता गतिविधि नभए पनि कार्तिक 19 गतेदेखि पुनः कम्युनिस्ट घटकहरूको फुट र जुटको श्रृङ्खला सुरु भएको छ। माओवादी र नेकपा एकीकृत समाजवादी सहितको 11 दलहरूको एकता भएर पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखेर एकता सुरु भएको छ, जहाँ मातृभूमि जागरण अभियान चलाइरहेका भीम रावल पनि मिसिएका छन्। उनले कम्युनिस्ट पार्टीहरूका बीचमा भएको पछिल्लो एकता स्वार्थका लागि नभएको समेत बताएका छन्।
हो, कम्युनिस्ट पार्टीको नाममा यसरी कार्यकर्ता, नेता र देशलाई दिग्भ्रमित गर्नेबाट जोगाएर साँच्चीकै कम्युनिस्ट पार्टीको आदर्श, सिद्धान्त, नीतिलाई कार्यान्वयन गर्न एकातिर विदेशी हस्तक्षेप नाङ्गो, आफ्ना हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ। तर म भन्छु, देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन। नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन। नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, छेप्यास्त्र रोकौँ, बाह्य हस्तक्षेप रोकौँ, देशलाई टुक्रिनुबाट रोकौँ, हाम्रो संस्कृतिलाई ध्वंस हुनुबाट रोकौँ, कृषि क्षेत्रलाई बाँझो हुनुबाट रोकौँ।
नेपालमा विक्रमसम्म 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको थियो, तर पार्टी गठन भएदेखि नै निरन्तर फुट र जुटको अभ्यास भने कम्युनिस्ट पार्टीहरूमा चल्दै आएको छ। केही वर्ष अगाडि मात्रै नेकपा एमाले र माओवादी नै एक भएर निर्वाचनमा गएका थिए। पार्टी नै एक बनाएर निर्वाचनमा गएका कम्युनिस्ट पार्टीलाई जनताले पनि 2/3 जनमत दिएर संसदमा पठाएका थिए। तर पछि सत्ताको लुछाचुडीका कारण माओवादी एमाले अलग हुने मात्र अवस्था नबनेर एमाले नै दुई टुक्रामा विभाजन हुने अवस्थामा पुगेको थियो। यता नेपाली कम्युनिस्ट पार्टीका नेता विरोध खतिवड़ाले भने भर्खरै पार्टीहरूका बीचमा एकता भएकाले विभाजनको कुरा गर्न नहुने बताउँछन्। पहिले अनुमान लगाएर पार्टी विभाजनको विश्लेषण गर्न नहुने उनको तर्क छ।
पहिला पहिलाको स्थितिलाई हेरेर तपाईँले अनुमान गर्नु ठिकै हो। कुनै पनि पार्टी सग्लो कम्युनिस्ट पार्टी रहेनन्। मुखमा राम राम बगलीमा छुरा भने जस्तो एकता भन्ने तर विभाजनतिर जाने। अहिले पनि केही साथीहरू एकता विरोध गर्नुपर्छ भन्ने तर विभाजनमा गएको पनि तपाईँले अहिले भर्खर प्रश्न सोध्नुभयो। तर त्यसका बावजुद पनि चाहिँ मूलत अरू बाँकी सबै पार्टीहरू एकमुष्टै रूपबाट एकतामा आएका छन् र हाम्रो पनि चाहिँ 400 50 जनाको 55 जनाको केन्द्रीय कमिटीमा 30-40 जना साथीहरू अलिकति हुनुभएको छ, अरू सबै एकताको प्रक्रियामा छन् र सम्पूर्ण जिल्ला कमिटी, प्रदेश कमिटी कतैबाट तपाईँले अहिले विरोध वक्तव्य आएको सुन्नु भएको छैन होला। त्यस कारणले चाहिँ नि वाम समर्थकहरूले, वाम मतदाताहरूले चाहिँ नि यसबाट गर्व महसुस गरेका छन्।
त्यस्तै उनले आफूहरूको एकता केवल सत्ता लुछाचुडीको लागि नभएको बताउँदै देश र जनताको रक्षाका लागि भएको समेत बताएका छन्। नेपालमा अहिले सबैभन्दा ठूलो वामपन्थी घटक एमाले माओवादी र एकीकृत समाजवादी सहितको एकतालाई स्वार्थपूर्ति र पदलोभको एकता भएको बताउँदै आएको छ। कम्युनिस्ट एकताको विषय एमाले बाहेक अन्य सबै दलहरूले यो विषयलाई जोडतोडका साथ अगाडि बढाइरहेको बेला एमाले भने यो एकतामा सामेल भएको छैन। बरु पछिल्लो समय भएका वामपन्थी एकताको भविष्यमाथि नै प्रश्न भने उठ्न थालेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल न्युज, अब ग्लोबल भोइस। हरेक जसो राजनैतिक दलहरूलाई आन्तरिक शक्ति सङ्घर्षले गाँजेको छ। खास गरी एमाले र काङ्ग्रेस आन्तरिक विवाद उत्कर्षमा देखिन्छ भने प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी भन्दै विभिन्न राजनैतिक दलहरूलाई एक ठाउँमा उभ्याएसँगै पुरानो माओवादी नेताहरू पनि विभाजित भएर हिँडेका छन्। हरेक जसो पार्टीका शीर्ष नेतृत्वमाथि नै प्रश्न उठे पनि त्यसको समाधान निस्किन सकेको छैन। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूमा देखिएको विवाद कस्तो होला, हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जेनजी आन्दोलनपछि त तपाईँको यो पार्टी सार्टी हटाउने कुरा भइरहेको थियो नि, पार्टी सिस्टम नराख्ने भन्ने कुरा भइरहेको थियो नि, किनभने पार्टीबाट त्यस्तो राम्रो काम केही पनि देखिएन विगतमा, त्यही भएर पार्टी हटाउने कुरा चाहिँ भइरहेको थियो। जे होस् कन्ट्रीमा राम्रो हुनु पर्यो, राजनीति सुध्रिनु पर्यो। यतिका दिनसम्म केही पनि भएन, केही पनि चेन्ज देखिएन। जेनजी आन्दोलनपछि हाम्रो त्यही चाहना हो कि कन्ट्रीमा प्रोग्रेस होस्, राम्रो होस्, राजनीति पनि सुध्रिँदै जाओस्।
अब खोइ नानी, सबैलाई अब त्यही कुर्सी चाहिएको होला, म अगाडि जानु पाए हुन्थ्यो, मैले चाहिँ बस्नु पाए हुन्थ्यो भन्ने उनीहरूलाई गर्ने देशको चिन्ता छैन, उनीहरूलाई आफ्नै मात्रै चिन्ता छ है। यही भएर होला। अब हामी त रमिता हेर्ने मात्रै हो होइन, हामीले गर्नु सक्ने केही छैन।
पछिल्लो जेनजी आन्दोलनपछि जे भयो देशमा त्यसले राजनीतिक पार्टीहरूमा पनि एउटा खालको हलचल चाहिँ आयो। यो अहिले जे भइरहेको छ जेनजी आन्दोलनको चाहिँ प्रतिबिम्ब राजनीतिक दलहरूमा पनि देखिएको चाहिँ देखिन्छ। अब राजनीतिक दलहरू सच्चिनका लागि दुई दिन भएको आन्दोलनले राजनीतिक दलहरूलाई सच्चिनलाई चाहिँ म्यान्डेट दियो, तर राजनीतिक दलहरूभित्र भएको खिचातानीले परस्पर विरोधी शक्तिहरू पनि एक ठाउँमा उभिने र परस्पर मित्र शक्ति पनि फुट्ने यो श्रृङ्खला चाहिँ चलेकै छ। यो संसदीय राजनीतिमा यो नौलो कुरा पनि होइन, फेरि होइन, संसदीय राजनीतिभित्र यो नौलो कुरा होइन, यो सधैँ भइराखेको कुरा। जेनजी आन्दोलनले यसलाई अलिक बढी चाहिँ बाहिर ल्याउन मद्दत गर्यो।
यसबारेमा त अब विवाद भन्दा पनि अब नेपालको पोलिटिक्समा लामो समयदेखि आफूलाई ठुला भन्ने संसदवादी राजनीतिक पार्टीका दलहरूले जे खालको वितण्डा मचाए, लुटपाट मचाए, जुन खालको भ्रष्टाचार गरे, यसले चाहिँ मान्छेमा वितृष्णा पैदा भयो। त्यो वितृष्णाको कारण आज चाहिँ के भएको छ भने त्यो पुराना मान्छेहरूबाट, पुराना पुस्ताबाट हुँदैन भन्ने साइडबाट त्यो छलफल चलिरहेको छ एकातिर। अर्को कुरा के हो भन्दाखेरि अब अहिले चाहिँ नेपालको राजनीतिमा चाहिँ पुरानै प्याटर्नबाट जे अगाडि बढिरहेको छ त्यसले हल दिँदैन, त्यही भएर नयाँ तरिकाले, नयाँ विचारसहित, नयाँ चाहिँ तपाईँ ऊर्जासहित सोच्नुपर्छ भन्ने कुरा चाहिँ हो आम मान्छेहरूको। तर त्यो हुने चाहिँ देखिन्न, फेरि पुरानै ठाउँमा फर्किने जस्तो देखिन्छ।
अनि राजनीतिक दलहरूभित्र विवाद त देखिन्छ, विवाद नदेखिने होइन, तर विवाद के का लागि, विवाद कसरी उत्पन्न भइरहेछ भन्ने कुरा चाहिँ प्रमुख हो। अब अहिलेको राजनीतिक दलहरूभित्रको विवाद चाहिँ आवश्यकता भन्दा पनि अहिलेको राष्ट्रिय आवश्यकता, राष्ट्रिय सङ्कटलाई सम्बोधन गर्ने भन्दा पनि यो सत्ता लिप्सा नै देखिन्छ, स्वार्थ केन्द्रित जस्तो देखिएको छ, जुन गलत हो। होइन, अब राजनीतिमा विचार मिल्नेसँग एकता गर्ने कुरा राम्रो कुरा हो, तर त्यो एकताले देशको समस्यालाई, देशको राजनीतिलाई कति सेवा पुर्याउँछ, कति टेवा पुर्याउँछ भन्ने कुरा मुख्य कुरा हो। अहिले सरसर्ती हेर्दाखेरि अब नेपाली राजनीतिमा जेनजी आन्दोलनपछि नेतृत्व चाहिँ रूपान्तरण हुनुपर्थ्यो, पुस्तान्तरण हुनुपर्थ्यो, जुन जेनजीको मुख्य माग पनि हो, जुन जायज छ।
ती कुराहरूमा नेतृत्वको उदासीनताका कारणले गर्दाखेरि पनि सायद मूल नेतृत्वको उदासीनताको कारणले गर्दाखेरि सायद चाहिँ पार्टीहरूमा विवाद र घरि यता घरि उताको त्यो लक्षणहरू देखिरहेछ, जुन गलत छ।
जेनजी आन्दोलनको बलमा बनेको सरकार पनि आलोचनाबाट मुक्त हुन सकेन। एकातिर जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदका परिवारहरू नै वर्तमान सरकारप्रति विश्वस्त हुन सकेका छैनन् भने अर्कातिर विभिन्न जेनजी समूहले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै आएका छन्। असन्तुष्टिका बावजुद पनि विषय विज्ञ र आशा लाग्दा व्यक्ति सरकारमा रहेकाले अझै पनि उनीहरूबाट परिवर्तनको अपेक्षा पनि हटेको छैन। एक रिपोर्ट।
जेनजी आन्दोलनले देशभर ठूलो राजनीतिक र सामाजिक हलचल ल्याएपछि बनेको वर्तमान सरकारप्रति सर्वसाधारणको धारणा अहिले पनि एकै प्रकारको छैन। आन्दोलनको मूल मर्म पारदर्शिता, सुशासन र युवाको आवाजलाई राज्य प्रणालीमा स्थापित गर्ने उद्देश्य त धेरैले स्वीकारेका छन्, तर सरकार त्यस दिशामा कति प्रभावकारी रूपमा अघि बढ्दैछ भन्नेमा आम नागरिक विभाजित देखिन्छन्। सरकार गठनको 2 महिना पुगिसक्दा पनि सरकारले कुनै पनि प्रभावकारी काम गर्न नसकेको भन्दै आम नागरिकहरूले गुनासो गरिरहेका छन्। वर्तमान सरकारमा न त राजनीतिक दल न त जेनजी समूह कोही पनि सन्तुष्ट देखिँदैनन्। राजनीतिक दलहरूले भने अन्तरिम सरकारको मुख्य जिम्मेवारी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउने भए पनि सरकार लक्ष्यविहीन देखिएको आरोप लगाउने गरेका छन्। यता जेनजी समूहले अहिलेको सरकार पनि परम्परागत सरकार जस्तै भाषणमै सीमित भएको भन्दै असन्तुष्टि पोख्दै सरकारको गतिमा निराशा व्यक्त गरिरहेका छन्।
त्यसो हुँदाखेरि यसले जेनजीको मर्म भावना अनुसार चाहिँ काम गरेको हामीले देखिरहेका छैनौँ, होइन। अहिलेको सरकारले पहिलो कुरा त के हो भने आफ्नो मन्त्रीमण्डल नै विस्तार गर्न सकेको छैन, त्यही असफलता देखिन्छ। दोस्रो कुरा चाहिँ यो देशमा जो जेनजी आन्दोलन उठ्यो, जो करप्सनको विरुद्ध, व्यथितिका विरुद्ध जो थियो, भ्रष्टाचारका विरुद्धको जो आन्दोलन थियो, त्यो आन्दोलन भइसकेपछि जो सरकार बन्यो, यो सरकारले के गर्नु पर्थ्यो भन्दा जेनजीका मुद्दाहरूलाई सम्बोधन गर्नु पर्थ्यो। तर यहाँ अहिले के देखिँदैन भने जेनजीका मुद्दाहरूलाई सम्बोधन गरेको या नेपालका चाहिँ करप्सन या नेपालका भ्रष्टाचारीहरूलाई कारवाही गरेको देखिँदैन। यो पनि चाहिँ आफ्नै चाहिँ इगो साटेको जस्तो देख्न सकिन्छ, होइन। यसको लागि हामीले एउटा सानो उदाहरण लिन सक्छौँ, जस्तो चाहिँ ऊर्जा मन्त्रालयको कुलमान घिसिङले आउन बित्तिकै उहाँको पहिलो काम के भयो त भन्दाखेरि त्यहाँको कार्यकारी निर्देशकलाई हटाउने चाहिँ काम चाहिँ पहिलो काम चाहिँ उहाँले त्यता दिनुभयो।
केही नागरिकले हालको सरकारलाई परिवर्तनको सुरुवाती कदमका रूपमा पनि हेरिरहेका छन्। उनीहरूको भनाइमा जेनजी आन्दोलनले परम्परागत राजनीतिक ढाँचामा परिवर्तन ल्याएको र नयाँ पुस्ताको सोचलाई राजनीतिक मञ्चमा ल्याएको बताउँछन्। सरकारले सुरुवाती चरणमै चालेको कदम अनलाइन अभिव्यक्ति स्वतन्त्रता माथिको रोक हटाउने, सार्वजनिक सेवा सुधार समिति गठन गर्ने र भ्रष्टाचार अनुसन्धानमा नयाँ मापदण्ड ल्याउने लोकप्रिय निर्णयका कारण जनस्तरमा केही आशा पनि पलाएको छ।
आन्दोलनमा गएका युवाहरूलाई चाहिँ विभिन्न नाममा गिरफ्तार गरिरहेको छ, जेल लगिरहेको छ, तर हत्याराहरू अहिलेसम्म एकजना पनि पक्राउ परिरहेको छैन। पहिलो। दोस्रो, सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि 5 दिनमै भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भनेको बाइटहरू हामीले धेरै सुनेका छौँ, तर अहिलेसम्म कुनै पनि भ्रष्टाचारीहरू पक्रिएको अथवा कुनै पनि भ्रष्टाचारीहरूको छानबिन भएको मैले देखेको छैन। त्यसकारण जेनजी गर्ने कुरा, अर्को भ्रष्टाचारीहरूलाई जेल लाने कुरा, यो दुइटै कुरा उहाँले गर्न सक्नु भएको छैन भन्ने मेरो चाहिँ गुनासो छ।
अहिले सडकदेखि सामाजिक सञ्जालसम्म जनभावना आशा र असन्तोषको मिश्रण बनेको छ। कसैले सरकारलाई समय दिनुपर्ने बताइरहेका छन् त कसैले आन्दोलनले उठाएका माग पूरा नभएको अर्को लहर अनिवार्य हुने चेतावनी दिइरहेका छन्। समग्रमा हेर्दा जनताको विश्वास अझै परीक्षणको चरणमै छ। जेनजी आन्दोलनले परिवर्तनको चाहना बलियो बनाएको छ, तर सरकारको त्यो चाहनालाई वास्तविक नीति र कार्यान्वयनमा रूपान्तरण गर्न सकेको देखिँदैन। यदि सरकारले युवाको अपेक्षा पूरा गर्न नसके भने धेरैको अनुमानमा अर्को ठूलो आन्दोलनको बिउ अहिले नै रोपिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
हामी नेपालका संस्थापक समेत रहेका जेनजी आन्दोलनका अगुवा सुधन गुरुङले आफूहरूको माग पूरा नभएसम्म चुनाव हुन नदिने दोहोऱ्याएका छन्। मतदाता नामावली सङ्कलनबारे बुझ्न बिहिबार निर्वाचन आयोग पुगेका उनले जेनजी युवाहरू निर्वाचनका लागि नभई देशमा देखिएका बेथिति विरुद्ध लडेको भन्दै माग पूरा नभएसम्म चुनाव हुन नदिने बताएका हुन्। साथै उनले आफू कुनै दलमा आबद्ध नभएको र निर्वाचनमा आफू नलड्ने बताएका छन्। एक रिपोर्ट।
जेएनजी अगुवा एवं हामी नेपालीका संस्थापक समेत रहेका सुदन गुरुङले आफूहरूका माग सम्बोधन नभएसम्म चुनाव हुन नदिने भन्दै आक्रोश व्यक्त गरेका छन्। आफूहरू 2084 को निर्वाचन 2082 मा सार्नका लागि मात्रै नलडेको भन्दै आफूहरूले उठाएका माग र मुद्दा सम्बोधन नभएसम्म चुनावको कुनै अर्थ नहुने बताएका हुन्। मागहरू पूरा नभइकन निर्वाचनमा नजाने उद्घोष गरेका उनले शहीद घाइतेका मागहरू पूरा हुनुपर्ने बताएका छन्। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले जेएनजीका माग पूरा गर्न नसक्ने भन्दै उनले सरकारले निर्वाचनलाई गन्तव्य बनाएर हिँडिरहेको तर जेएनजी आन्दोलनलाई न्याय दिन नखोजेको दावी गरेका छन्।
पुरा नभएसम्म यो चुनाव गर्नु पाएन कसैले पनि होइन। तर मान्छेले भोगेको यो समस्या कतिजना भोटर आइडी त पछि पनि उहाँहरू लिनुहुन्छ होइन, कुनै चुनावमा जानु होला त्यतिखेर भोटर आइडी त लिनुहुन्छ। साँच्चै अचम्म लागेको छ मलाई, यस्तो पनि हुँदो रहेछ भनेर। यो कुर्सीमा के हो, एउटा मान्छेलाई त्यो चेन्ज गर्ने करेन्ट छ जस्तो लाग्छ क्या मलाई कहिले कहिले चाहिँ। यो समस्याको समाधान मात्र गर्नको लागि हामीले एउटा आएको मात्रै हो होइन। हामी चाहिँ चुनावमा जाँदैनौँ होइन, हामी यो चुनावको लागि लडेको पनि होइन। 84को लागि चुनावलाई सार्नलाई यत्रोजना मान्छे हुन्छ नि तपाईँको घाइते भएको छन्, शहीद भएको छन्, यसको लागि लडेको पनि होइन। यो कुरा त क्लियर हो नि त हामीहरू त। उहाँले धेरैवटा बाचाहरू गर्नुभएको थियो हामीलाई होइन, त्यो बाचा पुरा होस् उहाँलाई थाहा होला, यो प्रश्न उहाँलाई गरेर सोध्नु होला होइन। तर हामीले न्याय चाहिँ पाएको छैनौँ होइन। अब उहाँले न्याय दिनुहुन्छ भने हामीलाई आशा पनि छैन। अब त
साथै गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याल एमालेकै गृहमन्त्री जस्तो लाग्न थालेको समेत टिप्पणी गर्न भ्याएका छन्। जेएनजी आन्दोलनको बलमा गृहमन्त्री बनेका अर्यालले अहिलेको आन्दोलनकारीलाई पक्राउ गरिरहेको भन्दै जेएनजीका माग सम्बोधन नगरेको देख्दा एमालेको गृहमन्त्री हो कि भन्ने लाग्न थालेको प्रतिक्रिया दिएका हुन्। साथै गृहमन्त्रीले चुनाव चुनाव मात्रै भनिरहेकाले शंका उत्पन्न भएको पनि उनको भनाइ थियो। जेएनजी आन्दोलन समाप्त भए लगत्तै जङ्गी अड्डादेखि राष्ट्रपति कार्यालयसम्म मध्यस्थकर्ता र कानूनी सल्लाहकारको भूमिकामा गृहमन्त्री अर्याल नै रहेकाले अहिले धोका दिन नमिल्ने उनले बताएका छन्।
मलाई ढाँट्नु मलाई मन लाग्दैन। उहाँ मसँग राष्ट्रपति कार्यालयमा उहाँ कानुनी सल्लाहकार भएको हिसाबले उहाँ जानुभएको थियो, मैसँग जानुभएको थियो त्यतिखेर राष्ट्रपति निवासमा। अब उहाँले चाहिँ भन्नुपर्ने क्लियरली थियो, तपाईँको माग सम्बोधन हुँदैन है सुदनजी, म यसको विज्ञ हो भनिराख्दाखेरि मलाई त आफ्नो विज्ञलाई ट्रस्ट गर्नु पऱ्यो त्यहाँ त होइन। तर अब अहिले आएर चाहिँ अब हामी चुनावमा जान्छौँ, निर्वाचन मात्रै हो हाम्रो उपलब्ध के भन्छ यसको हाम्रो टार्गेट भनेर भनिसकेपछि त राम्रो भएन होइन। अनि त्यो सँगसँगै तपाईँको अरू कति सानो सानो कुराहरू पनि छन् त हाम्रो, जुन चाहिँ घाइतेहरूलाई सम्बोधन गर्नुपर्ने कुराहरू, मान्छेसँग पैसै छैन, भाडा तिर्ने छैन, मान्छेको खुट्टा छैन, आँखा छैन होइन। तपाईँको यो एकदम सेन्सिटिभ टाइममा न्याय नपाएसम्म त हामी कसरी जाने चुनाव?
अघिल्लो हप्ता पनि गुरुङले गृहमन्त्री ओमप्रकाश अर्याललाई 2 दिनभित्र राजीनामा दिन चेतावनी दिएका थिए। सामाजिक सञ्जाल मार्फत गुरुङले अन्यथा गृहमन्त्रीको भविष्य निर्धारण हुने दावी नै गर्न भ्याएका थिए। उनले देशलाई हत्याराबाट कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठाउँदा जेएनजीलाई कारवाही गर भन्ने सुन्ने गृहमन्त्री पदमा टाँसिएर बस्नु देशप्रति अपमान भएको समेत बताउन भ्याएका थिए। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन आयोगमा नयाँ राजनीतिक दल दर्ता हुने क्रम पनि बढ्दो छ। प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिएसँगै अहिले नयाँ नयाँ राजनीतिक दलहरू दल दर्ता गर्न लागि परेका छन्। आयोगको तथ्याङ्क अनुसार निर्वाचनको मिति घोषणा भए यता मात्र 5वटा नयाँ राजनीतिक दल दर्ता भइसकेका छन् भने आयोगमा दर्ता भएका दलको संख्या 126 पुगेको छ। एक रिपोर्ट। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने अन्तिम मिति नजिकिँदै गर्दा नयाँ दल थपिने क्रम जारी छ। निर्वाचन आयोगले पनि मतदाता दर्तादेखि लिएर दल दर्ता प्रक्रिया तीव्र रूपमा अघि बढाएको छ। निर्वाचनको मिति घोषणा भए यता मात्रै 5वटा नयाँ राजनीतिक दल दर्ता भइसकेका छन् भने थप 20वटा नयाँ दलका दर्ता निवेदन आयोगमा विचाराधीन रहेका छन्। निर्वाचन आयोगका अनुसार एकीकरण प्रक्रियाबाट आएको एक दलसहित कुल 21वटा दल दर्ता प्रक्रियामा छन्। यो सँगै निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 126 पुगेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्।
निर्वाचन घोषणाको हुने मितिसम्म 122वटा दलहरू दर्ता थिए। त्यसपछि 5वटा दलहरू थपिए दर्ता हुने सूचीमा, एउटा दल खारेज पनि भयो। त्यसले गर्दाखेरि अहिले दर्ता भएका दलहरूको सङ्ख्या 126 छ र बाँकी 21वटा दलहरू दर्ताको पाइपलाइनमा छन्। भनेको उहाँहरूको फाइल प्राप्त भएको छ, तर कागजात अध्ययन गर्ने र चाहिँ शनाखत गराउने काम नसकिएको हुनाले त्यो काम चाहिँ जारी छ।
त्यस्तै निर्वाचन घोषणापछि दुईवटा राजनीतिक दलबाट विभाजित भएर दुई नयाँ दल थपिएका छन्। जनमत पार्टीबाट विभाजन भएर जनस्वराज पार्टी गठन भएको छ। त्यस्तै नेपाल जनमुक्ति पार्टीबाट विभाजन भएर गठन गरिएको राष्ट्रिय जनमुक्ति पार्टी पनि आयोगमा सूचीकृत भइसकेका छन्। पुराना राजनीतिक दलहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलहरू एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टी पनि अहिले दर्ता प्रक्रियामा रहेको छ।
शान्ति सुरक्षाको बारेमा जिज्ञासा राख्नु राजनीतिक दल लगायत हरेक नागरिकको अधिकारको विषय पनि हो र हरेक उम्मेद्वारले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्धक्क रूपमा हरेक मतदातासम्म राख्न पाउने र मतदाताले निर्भयपूर्वक रूपमा आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्नु निर्वाचन आयोगको दायित्व पनि हो र त्यही अनुसार निर्वाचन आयोगले त्यसलाई नेपाल सरकारसँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढाइराखेको छ। त्यो कुरा उहाँहरूले उठाउनु नै भएको छ। त्यो बाहेक जुन राजनीतिक माहौल बनाउने कुरा छ निर्वाचनका लागि, त्यो चाहिँ सबै दलहरू र निर्वाचन आयोग सबैले मिलेर गर्नुपर्ने विषय भएको हुनाले उहाँहरूले त्यो आयोगलाई पनि भन्नुभएको छ र आफ्नो पनि दायित्व महसुस गर्नुभएको छ। त्यो विषय चाहिँ सबैले महसुस गर्नुपर्ने विषय हो।
निर्वाचन आयोगले चुनावको तयारी भने तीव्र बनाएको छ। आयोगले बिहिबार मात्रै राजनीतिक दलसँग छलफल समेत गरेको छ, तर सुरक्षा व्यवस्थाप्रति राजनीतिक दलहरूले प्रश्न उठाउने क्रम भने रोकिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।
राजनीतिक दलहरूले सरकारले आगामी फागुन 21 गते हुने निर्वाचनको सुरक्षाको विषयलाई लिएर चिन्ता व्यक्त गरेका छन्। निर्वाचन आयोगले बिहिबार निर्वाचन कार्यतालिकाका सन्दर्भमा राजनैतिक दलहरूसँग आयोजना गरेको छलफलमा दलहरूले सुरक्षाको विषयलाई प्राथमिकताका साथ उठाएका हुन्। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षालाई लिएर राजनीतिक दलहरूले प्रश्न उठाउँदै चिन्ता समेत व्यक्त गरेका छन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको छलफलमा भाग लिन पुगेका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले निष्पक्ष र भयरहित निर्वाचनका लागि सुरक्षा व्यवस्थापनलाई प्राथमिकताका साथ सुनिश्चितता गर्नुपर्ने माग गरेका हुन्। कांग्रेस, एमाले सहितका दलहरूले निर्वाचनबाट नभाग्ने भने पनि अहिलेकै अवस्थामा चुनावमा जान सुरक्षाका कारण वातावरण नभएको भन्दै सरकारको तयारीबारे प्रश्न गर्दै आएका छन्। सरकारले सुरक्षाको प्रत्याभूति गराउने भनेर आश्वस्त पारेको भए पनि ठोस कदम के भन्ने प्रश्न नपारेको उनीहरूको भनाइ छ। बैठकमा बोल्दै जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारीले निष्पक्ष निर्वाचन हुनेमा विश्वास दिलाउन आवश्यक रहेको बताएका छन्। राजनीतिक दलहरूलाई विश्वासमा लिएर निर्वाचन गर्न आफूले आयोगलाई सुझाव दिएको उनको भनाइ छ। निर्वाचन आफैमा जटिल विषयवस्तु भएको उल्लेख गर्दै उनले हाल देश नै जटिल अवस्थामा रहेको बेला हुन लागेको निर्वाचनलाई विशेष ध्यान दिनुपर्ने बताएका छन्।
सामान्य निर्वाचनको बेलामा पनि अलि जटिल भएको रहने गर्दछ भने अहिले त अलि विषम परिस्थिति छ देशको अवस्था, जनताका विभिन्न चाहनाहरू छन्, परिवर्तनको चाहना छ हैन, विभिन्न चाहनाहरू देखा परेका छन्। यो सबै परिस्थितिमा गर्ने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ, त्यो निर्वाचन आयोग ढुक्क छ भन्ने कुराको जानकारी दलहरूलाई हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यो स्थिति हो भने निर्वाचन गर्दा त केही कुरा भएन। त्यस कारणले त्यो सवालमा पनि एउटा प्रश्नहरू उठेको छ।
त्यस्तै नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले सबै राजनीतिक दलहरूसँगको सहमति र सुझावको आधारमा निर्वाचनको कार्यतालिका ल्याउनु पर्ने उल्लेख गरेका छन्। निर्वाचनका लागि सरकारले र आयोगले सुरक्षाको प्रत्याभूति दिनुपर्ने उनको भनाइ छ। निर्वाचन अपरिहार्य भएको र आयोगले सबै राजनीतिक दलसँग छलफल गर्नुपर्नेमा पनि उनको जोड थियो। विदेशमा रहेका र नेपालभित्र पनि एक क्षेत्रबाट अर्को क्षेत्रमा मतदान गर्न पाउने कुरा उठेको, तर त्यस्तो गर्न नहुने पनि सुवालको धारणा छ।
राजनीतिक दल र निर्वाचन आयोगको ऐनमा केही संशोधन पनि हुनुपर्छ स्वच्छ निर्वाचनको लागि। जस्तो सुरक्षा प्रत्याभूति आयोगले सरकारले दिनुपर्ने हुन्छ चुनावको लागि। अब यसमा राष्ट्रिय सुरक्षा परिषद भन्ने एउटा संवैधानिक अङ्ग छ। आयोगले राष्ट्रिय सुरक्षा परिषदसँग छलफल गरेर देशभरिको सुरक्षा प्रत्याभूति के कस्तो छ यो चाहिँ स्पष्ट हुनु पर्यो।
यता निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले राजनीतिक दलसँग प्रतिनिधि सभा अन्तर्गतको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन कार्यतालिकाका बारेमा छलफल गरेको जानकारी दिएका छन्। दलहरूसँगको छलफलबाट अन्तिम रूप दिइसकेपछि राजपत्रमा प्रकाशित गर्ने उनको भनाइ छ।
पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम आयोगले एउटा ड्राफ्ट तयार गरेको छ। त्यो विषयमा राजनीतिक दलहरूको सल्लाह सुझाव लिइसकेपछि त्यसलाई अन्तिम रूप दिएर कानुन बमोजिम त्यसलाई राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसका लागि राजनीतिक दलको कुनै सुझाव प्रतिक्रिया भएमा उहाँहरूलाई जानकारी गराइएको छ र सुझाव लिने कामहरू भइरहेको छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाको निर्वाचन जुन माघ 11 गते सम्पन्न हुनेवाला छ, त्यसमा पनि निर्वाचन कार्यक्रम राजपत्रमै प्रकाशन गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि हामीले यहाँ छलफलमा राखेका छौँ। त्यो बाहेक जुन अहिले मतदाता नामावली सङ्कलनको काम भइरहेछ, 30 गतेसम्म मतदाता नामावली सङ्कलन हुन्छ। सङ्कलन भएको मतदाता नामावली आयोगले सार्वजनिक गर्छ, पछि मङ्सिर लागेपछि त्यसको एउटा निश्चित कार्यतालिका छ।
यता सरकार भने निर्वाचन सुरक्षाको पूर्ण प्रत्याभूति गरिने आश्वासन दिँदै आएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्रीले पनि राजनीतिक दलका साथै सरकारवाला निकायसँगको छलफलमा दलहरूलाई निर्वाचनमा भाग लिन र सुरक्षाको ग्यारेन्टी सरकारले गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सहकारी ठगी सम्बन्धी अभियोगमा थुनामा रहेका रासोपा सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। बिहिबार उच्च अदालत बुटवलमा न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा मिसिल झिकाउने आदेश गरेको हो। यसअघि कार्तिक 20 गते यसै अदालतबाट प्रमाण मिसिल झिकाउने आदेश भएको थियो। लामिछाने र जोशीको मुद्दाको सुनवाईका क्रममा गत बिहिबार अदालतले मूल मुद्दाको मिसिल झिकाउने आदेश दिएको थियो। बिहिबार लामिछानेका तर्फबाट अधिवक्ता नारायण दत्त कडेल, महेन्द्र पाण्डे र दिपेन्द्र झाले बहस गरेका थिए भने सरकारी वकिलको कार्यालयका तर्फबाट उच्च सरकारी वकिल कार्यालय बुटवलका महान्यायाधिवक्ता सन्देश श्रेष्ठ र महान्यायाधिवक्ता प्रकाश मरासिनीले बहस गरेका थिए। अहिले रवि नक्खु कारागारमा रहेका छन् भने छवि भैरहवा कारागारमा रहेका छन्। लैनचौर स्थित नेपाल स्काउटको जग्गामा रहेको पूर्व मन्त्री दीपक खड्काको संरचना भत्काइएको छ। स्काउटले जग्गा खाली गराउन महानगरसँग सहयोग मागेसँगै महानगरले डोजर चलाएको हो। खड्काको कम्पनीले 3 रोपनी जग्गा लिजमा लिएर 12 रोपनीसम्म अतिक्रमण गरेको आरोप स्काउटको छ। 6 करोड भन्दा बढी भाडा नतिरी कम्पनीले अवैध रूपमा व्यवसाय सञ्चालन गर्दै आएको थियो। अन्ततः महानगरले डोजर चलाउँदै स्काउटको जग्गा पुनः नियन्त्रणमा ल्याएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका नेता एवं पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले स्काउटको जग्गामा बनाएको संरचनामा बिहिबार काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ।
युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउटले उक्त जग्गा खाली गराउन महानगरसँग सहयोग मागेपछि संरचना भत्काइएको हो। खड्काको कम्पनीले लामो समयदेखि भाडा नतिरेर जग्गा ओगटेर राखेको जग्गामा नगर प्रहरी सहित डोजर पुग्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट मानिने हामी नेपालका संयोजक सुदन गुरुङ पनि सँगै आएका थिए। गुरुङले महानगरले संरचना भत्काइरहेको भिडियो आफ्नो फेसबुक पेजबाट लाइभ समेत गरेका थिए। स्काउटले 2065 सालमा लैनचौर स्थित कित्ता नम्बर 10 को करिब 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा खड्का ल्यान्ड डेभलपमेन्टलाई दिएको थियो। तर करार 2075 सालमा सकिए पनि कम्पनीले जग्गा नछोडी करिब 12 रोपनीसम्म अतिक्रमण गरी Lainchaur banquet, my choice restaurant र अन्य व्यवसाय सञ्चालन गर्दै आएको थियो। पटक पटकको ताकेता, अदालतको आदेश र 7 दिने अन्तिम अल्टिमेटम दिए पनि कम्पनीले बक्यौता बुझाउन र जग्गा खाली गर्न अटेर गरेपछि स्काउटले महानगर मार्फत डोजर चलाएको महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्।
कुरा के हो भनेदेखि नेपाल स्काउटलाई जुन बुझाउनु पर्ने रकम छ त्यो नबुझाएको कारणले गर्दाखेरि हिजो 26 गते कार्यालय समयसम्म चाहिँ त्यो रकम बुझाउन नेपाल स्काउटले चाहिँ भनेको, त्यो हिजो साँझसम्म नबुझाइसकेपछि हामीलाई भत्काउन, संरचना हटाउन, सहजीकरण गर्नको लागि हामीलाई नेपाल स्काउटले अनुरोध गरेको, त्यो अनुरोधको आधारमा हामीले आज हाम्रो महानगर प्रहरी डोजरसहित गएर भत्काइदिएको।
उक्त विवादबारे काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटन दुवै तहमा मुद्दा चलाइसकेको थियो। जिल्ला अदालतले प्रारम्भमा कम्पनीको पक्षमा आदेश दिए पनि 2079 असार 13 गते उच्च अदालत पाटनले स्काउटको पक्षमा फैसला गर्दै जग्गा फिर्ता गर्न आदेश दिएको थियो। तर खड्काको कम्पनीले अदालतको आदेश कार्यान्वयन नगरी कब्जा कायम राखेपछि स्काउटले मन्त्रालय र महानगर मार्फत कारबाही अघि बढाएको हो। 15 वर्षदेखि लैनचौरको सरकारी सम्पत्तिमाथि कब्जा जमाएको आरोपमा रहेका पूर्व मन्त्री खड्कामाथि राजनैतिक दबाव मार्फत लाभ उठाएको आलोचना समेत हुँदै आएको छ। अदालतको आदेश कार्यान्वयनसँगै स्काउटले अब उक्त जग्गा पुनः आफ्नो नियन्त्रणमा लिएको बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा कृषला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाली बजारमा सुनको मूल्य बढ्ने क्रम अझै रोकिएको छैन। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार सुनको मूल्य तोलामा 2,50,200 रुपैयाँ पुगेको छ। अमेरिकाको ट्यारिफ, व्यापार तनाव जस्ता कारणले सुनको मूल्य उच्च भएको नेपाल सुनचाँदी व्यवसाय महासंघको भनाइ छ। एक रिपोर्ट।
पछिल्ला केही दिनमा नेपालमा सुनको मूल्य निरन्तर बढ्दै गएको छ। बिहिबार प्रति तोला सुनको मूल्य 2,50,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदीको तोलामा 1070 रुपियाँले बढेर प्रति तोला 3345 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य वृद्धिका पछाडि अन्तर्राष्ट्रिय बजारका कारकहरू मुख्य कारणका रूपमा देखिएका छन्। महासंघका अनुसार अमेरिकी डलरको दर बढ्नु, मध्यपूर्व र युरोपेली क्षेत्रमा भू राजनैतिक तनाव र लगानीकर्ताको सुरक्षित सम्पत्तिप्रतिको आकर्षणले सुनको मूल्य बढेको नेपाल सुनचाँदी महासंघका प्रथम उपाध्यक्ष धर्म सुन्दर बज्राचार्यको भनाइरहेको छ।
यो पछिल्लोचोटि बढ्नुको मुख्य कारण चाहिँ ट्रम्प प्रशासनको नीतिहरू नै हो। ट्रम्प प्रशासनको जुन विदेश नीति र आर्थिक नीतिले गर्दाखेरि यो पछिल्लोचोटि सुनको भाउहरू धेरै बढेको हो। किन भन्दाखेरि अब ट्रम्प सरकारमा आइसकेपछि विभिन्न कुराहरू भएको थियो। ट्रम्प सरकारमा आउनुभन्दा अगाडि जुन चुनाव प्रचारमा आउँदाखेरि चाहिँ म राष्ट्रपति भएँ भने युक्रेनको चाहिँ रसियाको वार स्टप गर्छु, अनि त्यसपछि यता हमास र इजरायलको वार पनि स्टप गर्छु भनेको थियो। त्यो चाहिँ आफू राष्ट्रपति भएर आइसकेपछि कोसिस त गरेको, तर त्यो चाहिँ पुरा हुन सकेन। त्यो पुरा हुन नसक्दाखेरि विश्वमा चाहिँ नि अर्कै किसिमको सन्देशहरू गयो। र अर्को चाहिँ ट्रम्प प्रशासनले एउटा विदेश नीति जुन लागू गर्यो, जुन अरू देशहरूलाई जुन ट्यारिफहरू लगाउने आर्थिक नीति र विदेश नीति जुन अलिक अलग ढङ्गले लागू गरिसकेपछि विश्व जगतमा अरू शक्तिशाली देशहरू पनि सशङ्कित भएको अवस्था छ।
मूल्य वृद्धिले बिक्रीमा कमी ल्याएको छ भने लगानीकर्ताका लागि सुन अझ सुरक्षित लगानीको रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि नेपाली बजारमा पनि त्यसको प्रभाव परेको महासंघको ठहर रहेको छ। मूल्य बढेसँगै व्यापारमा समेत कमी आएको र पछिल्ला दिनमा बोनीसम्म गर्न कठिन हुने अवस्था सिर्जना भएको सुन चाँदी व्यवसायी कपिल खतानी बताउँदछन्।
अब अहिले त यो सुनको भाउ बढेर पनि होला, यो आर्थिक लाएर पनि होला, यो सुनको भाउ बढेर एकदम व्यापार धेरै कम छ। त्यहाँमाथि अहिले यो विलासिता कर यो त्यो यो भनेर पनि सुन पसलमा यति त्रास बढेको छ कि ग्राहकहरूलाई पनि आउनलाई पनि हे तपाईँको विलासिता कर छ, यो छ, त्यहाँ छ, यहाँ त्यहाँ भनेर अहिले आउनलाई धेरै कम छ। र यहाँ अब व्यापार पहिलेको भन्दा त धेरै धेरै नै धेरै नै एकदम धेरै नै कम भइसकेको छ। अब के गरेर कसरी पसल धान्ने हो र के आर्थिक कसरी गर्ने हो, यो अब एकदम आउनलाई एकदम गाह्रै छ अहिले।
2075 चैत 25मा प्रति तोला 60,000 रुपियाँ रहेको सुन अहिले 2,50,200 रुपियाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजार र भू राजनैतिक तनाव, लगानी प्रविधि र ब्याङ्क नीतिले नेपाली बजारमा सुनको मूल्य उच्च दरले बढाइरहेको छ। अब भने मूल्यमा केही कमी होला भनेर उपभोक्ताले सोच्न नपाउँदै फेरि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरिसकेको हुन्छ। आगामी महिनाहरूमा मूल्य अझै बढ्ने व्यवसायीहरूले अनुमान गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा कृषला भण्डारी, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको इतिहासकै सबैभन्दा लामो सरकारी सटडाउन अन्त्य गर्ने विधेयकमा हस्ताक्षर गरेका छन्। रिपब्लिकन र केही डेमोक्रेट सांसदबीच सहमति बनेको उक्त विधेयकलाई पक्षमा 222 मत र विपक्षमा 209 मतसहित पारित गरेपछि सङ्घीय निकायहरू पुनः सञ्चालन हुने भएका हुन्। एक रिपोर्ट।
अमेरिकी इतिहासको सबैभन्दा लामो सरकारी कामकाज बन्द अर्थात् सटडाउन अन्त्यको बाटो खुलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इतिहासकै सबैभन्दा लामो सरकारी सटडाउन अन्त्य गर्ने विधेयकमा हस्ताक्षर गरेका छन्। ट्रम्पले प्रतिनिधि सभाले पारित गरेको 2 घण्टा भन्दा कम समयमै संघीय सरकारको खर्च विधेयकमा हस्ताक्षर गरेका हुन्। जनवरी 30 सम्म संघीय कोष विस्तार गर्ने नयाँ खर्च विधेयकलाई रिपब्लिकन बहुमतको सदनमा 222 देखि 209 सम्मको मतान्तरले समर्थन गरिएको थियो। 7 डेमोक्र्याट र 1 स्वतन्त्रले यसलाई समर्थन गर्न सहमति जनाएपछि यो हप्ताको सुरुमा सिनेटले यसलाई अनुमोदन गरेको थियो। यसरी अमेरिकी इतिहासको सबैभन्दा लामो सरकारी बन्दको अन्त्य भएको छ। गएको शनिबार अमेरिकी माथिल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले यो बिल पारित गरेको थियो, जसमा 6 जना डेमोक्र्याटले रिपब्लिकनसँगै समर्थन जनाएका थिए। यसअघि सोमबार अमेरिकी संसदले सरकारलाई फन्डिङ गर्ने र सटडाउन अन्त्य गर्ने बिल पारित गरेको थियो। यो सम्झौताले आगामी जनवरीसम्मका लागि सरकारी कामकाजलाई सामान्य अवस्थामा फर्काउने बाटो खोलेको छ। तर डेमोक्रेटहरूले अफोर्डेबल केयर एक्ट अन्तर्गतका कर छुट विस्तार गर्न माग गरेको विषय भने अझै अनिर्णित छ। सटडाउन सुरु भएको 43 दिनको अवधिमा संघीय कर्मचारीहरू तलब बिना काम गर्न बाध्य थिए। लामो समयसम्म भएको सटडाउन पछिको अस्तव्यस्तता सामान्य अवस्थामा फर्किन भने अझै केही दिन लाग्न सक्ने अनुमान गरिएको छ। किनभने करिब 12.5 लाख संघीय कर्मचारीले अक्टोबर 1 देखि तलब पाएका छैनन्। हजारौं उडानहरू रद्द गरिएका छन् र यो क्रम यस हप्तासम्म पनि जारी रहने अनुमान छ। खाद्य सहायता पाउने कतिपय लाभग्राहीहरूको सेवा र ठेक्कापट्टीको प्रक्रिया पनि अवरुद्ध भएको छ। यसले पहिले नै कमजोर अर्थतन्त्रमा ठूलो असर पार्ने अनुमान छ। संसदबाट पास भएको कानूनले संघीय सरकारका कामहरू पुनः सुरु गर्ने भए पनि विपक्षी दलले माग गरेको स्वास्थ्य बीमा सम्बन्धी रकम यसमा समावेश नगरिएको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ। अब स्पोर्ट्स न्युज।
एभरेस्ट महिला भलिबल लिगमा पोखरा निन्जार्सलाई काठमाडौँ स्पिकर्सले पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा सम्पन्न खेलमा काठमाडौँले पोखरालाई 3-1 को सेटमा पराजित गरेको हो। पहिलो सेटमा काठमाडौँ 15-19, दोस्रो सेटमा 25-17 ले विजयी भएको थियो। तर तेस्रो सेटमा पोखरा 12-25 ले विजयी भयो। त्यसपछि चौथो सेटमा काठमाडौँ 25-18 ले जित हासिल गर्यो। जित निकाल्दै काठमाडौँ 3 अङ्क जोड्न सफल भएको छ, जसले 4 खेलबाट 6 अङ्क पुर्याउँदै फाइनल पुग्ने सम्भावना पनि कायम राखेको छ। जेनजी आन्दोलनका कारण प्रभावित भएको फ्रेन्चाइज महिला भलिबल लिग बुधबारबाट काठमाडौँमा पुनः सुचारू भएको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। महाधिवेशनको मितिको रस्साकस्कीले कंग्रेस केन्द्रीय समिति बैठक अझै प्रभावित। 14औं महाधिवेशनमा देउवालाई सभापति बनाउनु नै गलत भएको महामन्त्री थापाको टिप्पणी। सुदन किराँतीको संयोजकत्वमा जनार्दन शर्माद्वारा प्रगतिशील राष्ट्रिय अभियानको घोषणा। राजनीतिको आधारभूत पूर्ण संरचना र भ्रष्टाचार अन्त्य अभियानको मुख्य एजेन्डा। निर्वाचन कार्यतालिकाका सन्दर्भमा आयोगले गर्यो राजनीतिक दलहरूसँग छलफल। निर्वाचनका लागि सरकार र आयोगले सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेमा दलहरूको जोड। नेपाल स्काउटको जग्गामा रहेको पूर्व मन्त्री खड्काको संरचनामा महानगरले चलायो डोजर। 15 वर्षदेखि लैनचौरको सरकारी सम्पत्ति हडपेको आरोप। र अमेरिकामा इतिहासकै लामो सरकारी सटडाउन सकियो। सटडाउन अन्त्य गर्ने विधेयकमा अमेरिकी राष्ट्रपति ट्रम्पले गरे हस्ताक्षर। हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।